त्यो फरक पर्छ। सबैलाई सबै चिज पाइने के, कसैले के कसैले के। ल नमस्ते। अहिले हामीले यहाँ हाम्रो चौबासमा आज हामीले यहाँ 40 जना मान्छेलाई पाइन्ट दिने भनेको जम्मा 2 4 6 8 जना भयो है। हामीले अहिले 8 जना मान्छेलाई यहाँ यो हाम्रो पाइन्ट प्रत्येक पाइन्टको 2500 रुपियाँको खरिद मूल्य पर्ने पाइन्ट चाहिँ मेरा प्यारा भाइहरू, मेरा भतिजहरूलाई हामीले यहाँ हस्तान्तरण गर्न पायौँ। हामी साह्रै खुसी छौँ। र यो हाम्रो चाहिँ यसको हाम्रो फ्याक्ट्री चाहिँ हाम्रो यो उसमा किर्तिपुरमा छ। यसको फ्याक्ट्री नेपाल अधिराज्यभरि यसको सप्लाई हुन्छ। यसको यो फ्याक्ट्रीको मालिक चाहिँ सुमित प्रधान भन्ने हुनुहुन्छ, मेरो चाहिँ समित प्रधान भन्ने हुनुहुन्छ मेरो साथी। र उहाँले चाहिँ यो पाइन्टहरू हामीलाई चाहिँ यो स्पोन्सर गर्नुभएको छ। र यो सेकेन्ड ह्यान्डको होइन, यो तपाईँहरूलाई चाहिँ एकदम न्यानो जाडोमा साइज सबैलाई मिल्यो नि होइन, खुसी हुनुभयो नि। ल तपाईँहरू सबैको जय होस्। तपाईँहरूलाई केही पऱ्यो भने मलाई भन्नु होला। र हजुर सबैलाई यो चाहिँ नि हामीले यो सम्झ्यौँ। अझ अरू कसैलाई पनि दिने भने अब अहिले दियो, अरू ठाउँमा दिउँला है त। ल तपाईँहरू सबको जय होस्। ल है, तपाईँहरूको नाम चाहिँ हामीले वाचन गऱ्यौँ नि। तपाईँहरूको नाम चाहिँ कान्छा सार्कीलाई त पाइन्ट पनि पाइयो, दोस्रालाई पनि पाइयो। खास चाहिँ एक थरी मात्रै दिने हो, तर दुई थरी पाउनुभयो तपाईँले है। अनि शम्भु पहरी, कृष्ण तामाङ, गणेश पहरी, विदुर पहरी, दिपेन्द्र तामाङ, दिपेन्द्र पाण्डे, नकुल थापा, कुमार पहरी, मेरो आदरणीय, मेरो एकदम नातेदार, मेरो चाहिँ कुल कुटुम्बहरू सबैलाई नमस्कार। जहाँ रक्सी खाएर बस्ने मान्छेलाई चाहिँ जसले भेट्यो उसले गाला चर्काइदिन्छ है, किनभने रक्सीले तातो हुँदैन, बरु लुगा दिउँला हामी है त। ल ल जाउँ हामी, ल है त, ल लामो हिँडौँ। ल नमस्कार, सबैको जय होस्। घुँडा दुख्ने छ, घुँडा दुख्ने छ, घुँडा दुख्छ, घुँडा ल ल घुँडा दुख्नेहरूको लागि
घुँडा दुख्छ मेरो त।
त्यो माइक खोइ, माइक खोइ,
हामीले माइक यहाँ छ।
घुँडा चाहिँ दुख्छ है हजुर मेरो।
यहाँ लाउनु नि उतोमा।
तपाईँको भए त चिन्छ, उसले बोले सधैँ बोल्छ, तपाईँले चिनेको थिएन अब।
ल पाइन्ट कसलाई चाहिन्छ आउनु है, पाइन्ट लाउने मान्छे। महिलाहरूको पनि पाइन्ट छ, छोरीहरू पाइन्ट लाउने हो, नयाँ पाइन्ट हो यो, कुनै चाहिँ नि यो ऊ के अरे 2000 रुपियाँ पर्ने पाइन्ट हो।
उतो नानीलाई रे एउटा, उतो नानीलाई एउटा दिनु त।
फेरि पाइन्ट लाउने। अब के भन्दाखेरि
घुँडा दुख्ने चाहिँ चाहियो हजुर, पायो।
हाम्रो यहाँ हाम्रो आमाहरूले यति धेरै माया गरेर मलाई यति धेरै आशीर्वाद दिनुभयो। तपाईँहरूको आशीर्वाद अवश्य लाग्छ। यो भीमसेनको बास भएको ठाउँ हो, यो चाहिँ सरस्वतीको सेती देवीको बास भएको ठाउँ हो। तपाईँहरूलाई सधैँभरि एकदमै मेरो तर्फबाट सम्मान छ। एकदम तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको हामीले कामना गऱ्यौँ।
लक लगाएछ।
यहाँ हामीले यो तपाईँले के भन्छु भने रक्सी खाएर आफ्नो ज्यान बर्बाद नपार्नको लागि पनि म अनुरोध गर्छु है। रक्सी जसले खायो त्यसले आफ्नो काल आफै निम्तायो। त्यसो भए हुनाले बरु त्यही भए हुनाले रक्सी नखानुहोस्, यो लुगा तातो लुगा लाउनुहोस् है। हामीले यही अनुरोध गऱ्यौँ। यो पनि हामीले विभिन्न साथीहरूसँग मागेर लिएर आएका छौँ। यहाँहरूलाई यही कुरा अनुरोध गऱ्यौँ। हजुर सबैको जय होस्। यहाँहरूलाई केही दुःख पऱ्यो भने मलाई सम्झिनु होला, तपाईँलाई दुःख पऱ्यो भने मलाई सम्झिनु होला। हजुर हस् हस्, तपाईँ धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई हामी पहिल्यैदेखि तपाईँ यहाँ 20औँ पटक हामीले बाँडिसकेका छौँ है। अब तपाईँहरूले पोहोर साल हामीलाई चुनाव उठ्दाखेरि पनि हामीले माग्दै नमागिकन त्यत्रो विधि भोट दिनुभयो। हामीले भोट माग्न आयौँ त तपाईँहरूलाई आएनौँ नि है। अब हामी राजनीतिज्ञ पनि होइन, तर तपाईँहरूले त झन्डै जिताइदिएको, जितेको भए अहिले कति विकास गर्नु पर्थ्यो हेर्नुहोस्। त्यही भए हुनाले जितिएन, त्यसो भए हुनाले समाजसेवा गरेको है। अब यहाँहरू सबैलाई हामी आशीर्वाद, एकदम तपाईँहरू आशीर्वाद लिएर जान्छौँ। भोलि कुनै दिन प्रगति गरेर आयौँ भने अनि यो जन्मभूमिमा के गर्नुपर्छ गरौँला है। ल हजुरहरूको जय होस्।
एकदमै हाम्रो सम्मानित व्यक्तित्वहरू, एकदम पूजनीय बुवा आमा, दाजुभाइहरू, दिदीबहिनीहरू, यहाँहरू सबैलाई हामीले आज सम्मान गर्न पाउँदा हामीले एकदम गर्व गरेको छौँ।
हामीले 91 वर्षको आमालाई माइली तामाङलाई राखेर आज प्रमुख अतिथि बनाएर हामीले यहाँ सम्मान गर्न पायौँ। हामी आभारी छौँ, कृतज्ञ छौँ। र यो चौबासमा यो भुम्लु गाउँपालिकाको 4 नम्बर वडा यो चौबासको यो एकदम हे बहिनीहरू यहाँ आउन एकैछिन। अनि यस्तो ठाउँमा हामीले यसरी आज सम्मान गर्न पाउँदा हामी खुसी छौँ। हामी कुनै पनि राजनीतिक गतिविधि लिएर आएका छैनौँ। होला कुनै पार्टीमा हामी पनि आबद्ध भएका होला, तर हाम्रो यो स्वार्थ छैन। जहाँ जहाँ जो जो पार्टीमा जो जो भए पनि आखिर हाम्रो उद्देश्य समाजसेवा गर्ने नै हो है। जुन पार्टीमा भए पनि केही फरक पर्दैन। हामी कुनै पार्टीले यो काम गरेन ऊ गरेन भनेर कसैलाई गाली गर्ने हामी होइन। हामी सके आफूले राम्रो गर्ने, अर्कालाई गाली नगर्ने है। त्यसो भए हुनाले तपाईँहरू सबैलाई हामी यसै गरी सम्मान गरिरहन पाऊँ। हामी एकदम आभारी छौँ, कृतज्ञ छौँ। र म चौबासकोमा जन्मेको कोर्काको मान्छे हो र आज भगवान्ले तपाईँहरूको आशीर्वादले मलाई यो सधैँभरि दिएर खान पुगेको छ। त्यसो भए हुनाले म अहिले पनि आज 5-6 ठाउँमा दिएर आइसकेँ, अझै 4-5 ठाउँ दिनु छ, अझ 2 दिन दिनै बाँकी छ। म बेक्सिमले पुग्छु, सिमतली पुग्छु, तारिसवारा पुग्छु, मुलाबारी पुग्छु, कोर्का पुग्छु, पोखरीमा त मान्छे बसिसकेका छन्, कोर्का पनि मान्छे बसिसकेका छन्। त्यसो भए हुनाले अब तपाईँहरू सबैलाई एकदम भित्री हृदयदेखि सम्मान व्यक्त गर्दै अब यहाँलाई चाहिँ यो ल ल ल लगाइदियो लगाइदियो सम्मान गरिहाल है। र अरू पनि कसैलाई मलाई पनि त्यो हुन्थ्यो भन्ने लाग्छ भने आउनु होला, हामी कसैलाई पनि खाली हात पठाउँदैनौँ, तपाईँले त्यो ओढ्नु होला है। र यति भन्दै अब हामी आजको कार्यक्रम भुम्लु गाउँपालिका 4 नम्बर वडा चौबासबाट हामी यहाँहरूसँग बिदा माग्छौँ। 91 वर्षीय हाम्रा प्रमुख अतिथि माइली तामाङज्यूलाई यस्तो सानो केही उहाँलाई के कस्तो लाग्यो सानो शब्द भनिदिन अनुरोध गर्दछु। यो हजुरलाई कस्तो लाग्यो?
हजुर, राम्रो भयो, राम्रो भयो, राम्रो भयो, गजब भयो। सयवर्षको आयु भएर बसौँ, तपाईँ बसौँ, राम्रो होस्। क्या गर्नु त छोरा, न यस्तै भयो, काम सुनेन, आँखा देखेन एक न।
अनि आशीर्वाद छ कि छैन मलाई?
आशीर्वाद राम्रो होस्, सयवर्षको आयु होस्, राम्रो भएर बसोस्, व्यथा कष्ट नहोस्, सयवर्षको आयु भएर खानु पाओस् छोरा।
ल धन्यवाद, धन्यवाद।
हाम्रो 91 वर्षीय प्रमुख अतिथिको चार गरी मन्तव्य सुनिहाल्नुभयो। हामी सबैको जय हुन्छ, तपाईँहरू सबको जय होस्, तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना, तपाईँहरूलाई सबैलाई राम्रो होस्। कोर्काको तारे तपाईँहरूको साथमा जहिले पनि साथमा छ है। तपाईँहरूले अब आउँदाखेरि हामीलाई भगवान् गएको चुनावमा हामीलाई चाहिँ झन्डै तपाईँहरू 5700 भन्दा बढी मान्छेले भोट दिएर झन्डै जिताउनु भएको थियो। त्यसको लागि तपाईँलाई त्यो पनि धन्यवाद भने, जसले मलाई भोट दिनुभयो, जसले दिनु भएन, सबैलाई धन्यवाद है। नदिएकोमा हामीलाई कसैलाई गुनासो छैन। त्यसो भए हुनाले हामी अहिले कुनै भोट माग्न आएको नि होइन, कुनै किसिमको चाहिँ केही स्वार्थ लिएर आएको होइन, हामी कुनै पार्टीगत हिसाबले आएको नि होइन। त्यसो भए हुनाले तपाईँको तारे कोर्काको तारे नै हो, यहाँ कुनै ठुलो मान्छे भएर आएको होइन है। ल यति भन्दै हजुर सबको जय होस्, नमस्कार सबलाई। ल।